मोबाइलबाट एफपिओ अथवा आइपिओको रिजल्ट कसरी हेर्ने भनेर आजको भिडियोमा तपाईँले सिकाउन गइरहेको छु। त्यसको साथै आज चाहिँ स्वरोजगार लघु वित्तीय वित्तीय संस्थाको रिजल्ट आएको छ, त्यो पनि तपाईँले भिडियोको इन्डमा हेर्न सक्नुहुनेछ। सम्पूर्ण प्रोसेस सेम रहेको छ र भिडियोलाई यही भन्दै म यति भन्दै यहाँबाट सुरु गर्न चाहन्छु। साथीहरू सम्पूर्णलाई स्वागत छ हाम्रो मोबाइलको स्क्रिनमा र हामीले चाहिँ सबभन्दा पहिला दुईटा तरिकाले सिकाउनेछु। र पहिलो तरिका हाम्रो चाहिँ नर्मल जुन रहेको छ, हाम्रो मोबाइलमा यस्तो क्रोम ब्राउजर होला, तपाईँहरूले त्यो ब्राउजरलाई ओपन गर्नुहोला र ब्राउजर खोलिसकेपछि माथिको सर्च बारमा तपाईँहरूले गएर जस्ट के लेख्नु होला, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। म जस्ट तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले जस्ट यो टाइप गर्नुहोला है। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ IPO result cdsc.com.nb भनेर तपाईँले जस्ट टाइप गर्नुहोला। यति टाइप गरिसकेपछि जस्ट तपाईँले त्यो सर्च गर्नुहोला, अथवा मैले तपाईँलाई लिङ्क दिइरहेको हुन्छु डेस्क्रिप्सनमा, त्यो लिङ्कमा पनि क्लिक गर्दा तपाईँले सिधै यही वेबसाइटमा आउन सक्नुहुन्छ। यो चाहिँ अफिसियल वेबसाइट रहेको छ। र यति आइसकेपछि साथीहरू तपाईँले यहाँ चाहिँ अप्सन हेर्न सक्नुहुनेछ, यो रहेको छ एलोटमेन्ट रिजल्टको IPO result CDSC clearing limited भनेर हामीले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है साथीभाइहरू। सो यहाँ चाहिँ जस्ट हामीले एकचोटि यसरी क्लिक गर्छौँ र हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ मेन जुन हाम्रो वेबसाइट छ, हामीले चाहिँ यहाँ अफिसियल वेबसाइटमा आइपुगेको छौँ र यहाँ मेन कुरा हामीले गर्नुपर्ने कामहरू रहेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यतिमा चाहिँ हामीले सम्पूर्ण कुराहरू गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले चाहिँ कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ हाम्रो चाहिँ चैत महिनाको 1 गते 10 बजे हाम्रो चाहिँ स्वरोजगार लघु वित्तको चाहिँ आइपिओको चाहिँ रिजल्ट आउने हुनु भएकोले जुन रिजल्ट चाहिँ सुरुमा आउँछ कम्पनीको, जस्तो आज स्वरोजगारको आउँछ भने तपाईँहरूले जस्ट यहाँ क्लिक गर्नुपर्ने हुन्छ। योमा क्लिक गरेर तपाईँले स्वरोजगारको रिजल्ट जस्तो यहाँ हेर्नुहोस्, यहाँबाट कम्पनी सेलेक्ट गर्नुहोस्। मैले यहाँ कम्पनी सेलेक्टमा जस्ट एकचोटि क्लिक गर्दा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ भर्खरै अहिले सानिमा फ्लेक्स फन्डको आएको थियो एउटा, र ओम फार्मास्युटिकलको आएको थियो यहाँ, त्यसपछि Crest micro finance insurance, micro life इन्सुरेन्सको आएको थियो जुन चाहिँ फरेनको थियो। जुन नयाँ नयाँ कम्पनीहरू छ त्यो चाहिँ अहिले माथि आउँछ। पहिला पहिला चाहिँ नयाँ कम्पनीहरू यसरी तल आउँथ्यो भने अहिले चाहिँ नयाँ कम्पनी जुन चाहिँ नयाँ रिजल्ट आउँछ आइपिओहरू त्यो चाहिँ यसरी माथि हुन्छ है, त्यो सबभन्दा माथि हुन्छ। तपाईँले सेलेक्ट गर्नुहोला। अहिले चाहिँ टाइम भएको छैन, कम्पनीको रिजल्ट चाहिँ अहिले आएको छैन। रिजल्ट आउने बित्तिकै सबसे माथि यहाँ तपाईँको नाम देखाउँछ, जस्तो कि स्वरोजगार लघु वित्त भनेर देखाउँछ। यसरी तपाईँले कम्पनी सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो कि म तपाईँलाई एउटा कम्पनीको देखाउँछु, भर्खरै जुन रिजल्ट आएको थियो नेपाल माइक्रो इन्सुरेन्सको मैले सपोज तपाईँले देखाउँदैछु। तपाईँले यसै गरी सेलेक्ट गर्नुहोला र बिओआइडी तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र बिओआइडी भनेको के हो तपाईँले थाहा छैन भने तपाईँहरूले आफ्नो मेरो सेयर तपाईँले ओपन गर्नुहोला। मेरो सेयरमा चाहिँ तपाईँहरूले जस्ट मेरो सेयर ओपन गर्दा तपाईँले चाहिँ त्यहाँ चाहिँ एबाउट my सेल्फमा तपाईँले क्लिक गर्नुहुन्छ भने मोर इन्फर्मेसनमा तपाईँले आफ्नो बिओआइडी 16 अङ्कको जुन हुन्छ त्यो चाहिँ तपाईँले त्यहाँ भेट्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँले कपी गर्नुहोला अथवा कुनै पेपर पेन्सिलमा तपाईँले लेखेर राख्नुहोला पेपरमा, होइन। त्यसपछि तपाईँले यहाँ 16 अङ्कको बिओआइडीलाई जस्ट हाल्नुहोला। जस्तै कि म एउटा कुनै बिओआइडी हालेर तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ म एउटा बिओआइडी हालेर तपाईँलाई देखाउन गइरहेको छु। सपोज यो एउटा बिओआइडी भयो होइन। अब हेर्नुहोस् यहाँ मैले एउटा बिओआइडी हालेँ। अब केप्चामा के छ तपाईँहरूलाई, केप्चा भनेर तपाईँले जस्ट यहाँ हेर्नुहोस्, यहाँ जे जे लेखेको छ सेम तपाईँले यहाँ त्यही तपाईँले जस्ट लेख्नुपर्ने हुन्छ। स्मल क्यापिटल लेटर त्यो चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। र यो केप्चा तपाईँले यदि बुझ्नुभयो भने भएन भने तपाईँहरूले जस्ट यहाँ क्लिक गर्न सक्नुहुन्छ, यहाँबाट केप्चा चेन्ज हुन्छ। र त्यसपछि तपाईँहरूले जस्ट केप्चा लेख्नुपर्छ। जस्तो कि यहाँ हेर्नुहोस्, मैले यहाँ 73254 भन्ने छ, यहाँ 73254 भनेर लेखेँ मैले। यति लेखिसकेपछि जस्ट तपाईँले यहाँ चाहिँ अप्सन हेर्न सक्नुहुन्छ, भ्यू रिजल्टको अप्सन। सो यहाँ चाहिँ तपाईँले जस्ट क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ चाहिँ जस्ट एकचोटि क्लिक गरेर देखाउँछु। यहाँ हेर्नुहोस्, अब यो ग्रिन लेखेको आयो भनेर तपाईँले बुझ्नुपर्छ कि तपाईँको आइपिओ पऱ्यो भनेर। साथीहरू यहाँ तपाईँले ग्रिन कलरको अक्षर हेर्न सक्नुहुनेछ। यहाँ यति लेखेर आयो भने तपाईँले बुझ्नुहोस् कि तपाईँको 10 किताबको आइपिओ तपाईँको परेको छ, तपाईँले 10 किता हात पार्न सफल हुनुभएको छ। र अर्को यदि तपाईँहरूको आइपिओ परेन भने त्यो पछि कस्तो आउँछ यहाँ हेर्नुहोस्। सपोज मैले एउटा बिओआइडी चेन्ज गरेर देखाएँ। अब मैले यो बिओआइडी हालेँ र जस्ट यहाँ तपाईँले 13545 लेखेँ होइन। अब यहाँ हेर्नुहोस्, यहाँ रातो आयो भने बुझ्नुहोस् कि तपाईँको आइपिओ परेन। यो रहेको छ हाम्रो पहिलो तरिका। र दोस्रो तरिका हाम्रो के रहेको छ त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। हाम्रो दोस्रो तरिकामा के रहेको छ भन्नाले सबसे पहिला हामीहरू सेम प्रोसेसमा जाने। जस्ट यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले जस्ट टाइप गर्नुहोला एनएमबी क्यापिटल, किनभने हाम्रो स्वरोजगार लघु वित्तको चाहिँ इस्यु म्यानेजर जुन रहेको छ एनएमबी क्यापिटल रहेको छ। यति टाइप गरिसकेपछि तपाईँहरूले जस्ट यहाँ एनएमबी क्यापिटललाई तपाईँले सर्च गर्नुपर्ने हुन्छ है। एनएमबी क्यापिटललाई सर्च गरिसकेपछि हाम्रो चाहिँ एनएमबी क्यापिटलको वेबसाइट चाहिँ यहाँ खोलेर आउँछ साथीहरू। एनएमबी क्यापिटलको वेबसाइट खोलेर आइसकेपछि हामीले जस्ट यो एनएमबी क्यापिटलको वेबसाइटमा हामी लगइन हुन्छौँ। जस्ट यहाँ चाहिँ तपाईँहरूले एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। सो यो चाहिँ मैले एनएमबी क्यापिटलको वेबसाइटमा लगइन भएँ र त्यसपछि तपाईँहरूले एनएमबी क्यापिटलको वेबसाइट लगइन भइसक्यो। अब जस्ट क्लोजल गरिदिनुहोस्, यसरी माथि क्लोजल लेखेको छ यसलाई यसरी काटिदिनु होला। र यति गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ विभिन्न अप्सनहरू आउँछ। जस्ट हामीले चाहिँ यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भन्नाले यहाँ क्लिक गर्नु होला यो माथिको एरोमा र जस्ट सर्भिसेसमा हामीले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
सर्भिसेसमा क्लिक गरिसकेपछि यहाँ पनि छैन। सो यसै गरी हामीले एबाउटमा क्लिक गऱ्यौँ, यहाँ पनि छैन। इन्फर्मेसन सेन्टरमा, जस्ट इन्फर्मेसन सेन्टरमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ हाम्रो के आयो भन्नाले यहाँ हेर्न सक्नुहुन्छ एलोटमेन्ट रिजल्ट भनेर अप्सन आइरहेको छ। जस्ट यसमा एकचोटि हामीले क्लिक गर्नुपर्ने हुन्छ। अलटमेन्ट रिजल्टमा क्लिक गरिसकेपछि जस्ट अघिको जस्तै यहाँ चाहिँ एउटा वेबसाइटको हाम्रो यो खोल्छ। जस्ट वेट गर्नुहोस् केही सेकेन्ड र तल यसरी स्लाइड गर्नुहोस्। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो चाहिँ यो आइसकेको छ। अब जस्ट यहाँ चाहिँ हामीले फिल गर्नुपर्छ अघिको जस्तै कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ माथि हामीले, र अघिको जस्तै 16 अङ्कको बिओआइडी हाल्नुपर्ने हुन्छ। जस्तो कम्पनी मैले सेलेक्ट गरेँ। अब एनएमबी क्यापिटलमा जस्तो यहाँ के हुन्छ भन्नाले यो चाहिँ जुन कम्पनीहरूको तपाईँले जस्ट यो जुन कम्पनीहरूको इस्यु म्यानेजर छ त्यो कम्पनीहरूको रिजल्ट चाहिँ मात्रै तपाईँले यहाँ पाउनुहुनेछ। जस्तै कि आजको हाम्रो रहेको छ, जुन आजको हाम्रो कम्पनी रहेको छ, तपाईँले यसरी कम्पनी सेलेक्ट गर्न सक्नुहुन्छ स्वरोजगार लघु वित्तको जुन माथि नै आउँछ यसरी, र त्यसपछि तपाईँले आफ्नो बिओआइडी हालेर तपाईँले सबमिट गर्न सक्नुहुनेछ। यो चाहिँ भयो एनएमबी क्यापिटलको भित्रको परेको सेयरहरू मात्रै तपाईँले यहाँबाट रिजल्ट हेर्न सक्नुहुन्छ। र साथीहरू यति नै थियो आजको भिडियो, र भिडियो मन परे च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाइदिनु होला। र तपाईँलाई यदि थाहा छैन भने तपाईँको बिओआइडी कहाँ हुन्छ भने त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। साथीहरू त्यसको लागि तपाईँहरूले आफ्नो मेरो सेयरलाई ओपन गर्नुहोला। जस्तो कि मेरो यहाँ मेरो सेयर एप रहेको छ, म यसलाई जस्ट ओपन गरेँ र त्यसपछि तपाईँले पासवर्ड हालेर लगइन गर्नुहोला। र पासवर्ड हालेर लगइन गरिसकेपछि तपाईँले माथि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको एउटा यहाँ जस्ट एरो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथि यहाँ हेर्नुहोस्, यो अप्सनमा तपाईँहरूले जस्ट एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बिओआइडी लेखेको छ। यो चाहिँ हाम्रो बिओआइडी रहेको छ है साथीहरू। तपाईँले यहाँबाट आफ्नो बिओआइडीलाई कपी गर्न सक्नुहुन्छ। जस्ट म चाहिँ ब्लर गरिदिएको छु केही अक्षरहरू प्राइभेसीको कारणले। यो चाहिँ तपाईँको बिओआइडी रहेको छ। जस्ट तपाईँले यसलाई कपी र पेस्ट गर्नुहोला। र अर्को रह्यो तपाईँको डिमेट, तपाईँले बिओआइडी सेलेक्ट गरिसक्नुभयो। अर्को तपाईँले रिजल्ट हेर्न चाहिँ जस्ट बिओआइडी चाहिन्छ, यति नै रहेको छ। र सिआरएन नम्बर तपाईँलाई थाहा छैन भने सिआरएन नम्बर कहाँबाट हेर्ने त्यो पनि मैले त भिडियो बनाइसकेको छु। तपाईँहरूले गएर मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। भर्खरै मैले केही दिन अगाडि बनाएको थिएँ सिआरएन नम्बर कसरी पत्ता लगाउने, त्यो पनि म भिडियो बनाइसकेको छु। र आजको लागि यति नै। भिडियो मन परे च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।